म विशाल गुरुङको तर्फबाट यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह भन्न चाहन्छु। थोमस एल्भा एडिसनको नाम त यहाँहरू सबैले सुन्नुभएकै होला। एक दिन उनको पुरै प्रयोगशालामा आगो लाग्यो। वर्षौंदेखिको मेहनत, परिश्रम र लगानी आगोको रापमा दनदनी बलिरहेको थियो। उनका आलोचकहरू देखावटी सहानुभूति देखाउँदै थिए। उनका आत्मीय मित्र र आफन्तहरू भने रोइरहेका थिए। उनी भने मुसुक्क हाँसेर त्यो दृश्य हेर्दै छोरालाई भने, बाबु जाऊ तिम्री आमालाई बोलाएर ल्याऊ, कस्तो मजाले आगो बलेको। के थाहा सायद तिम्री आमाले न यत्रो आगो देखेकी थिइन् न देख्न पाउनेछिन्, छिट्टो बोलाएर ल्याऊ। उनका सहयोगी र आफन्तहरू अचम्म मान्दै हेरिरहे। अन्तमा सबै सम्पत्ति र सरसामानहरू खरानी भयो। तर पनि थोमस एल्भा एडिसनले आफ्नो अनुसन्धान रोकेनन् प्रियहरू। उनले शून्यबाट सुरु गरेर 100 वाटको बल्ब बालेर संसारलाई झिलिमिली बनाइदिए, किनभने उनलाई थाहा थियो कि उनमा भएको क्षमता र खुसी कहिल्यै खरानी हुन सक्दैन। एडिसनको प्रयोगशाला चाहिँ तपाईँका हरेक सपनाहरू, कति योजनाहरू धेरै पटक खरानी हुँदा तपाईँलाई असहनीय महसुस होला। तर नयाँ कुराहरू हुन आउन अघि धेरै लगानी गरेको महँगै भए पनि, धेरै मेहनत र परिश्रमको साथ पसिना बगाएको भए पनि ती सबै पुराना कुराहरू हाम्रो जीवनबाट हट्नुपर्ने रहेछ। परमेश्वर हाम्रो जीवनमा धेरै पटक राम्रा कुरा होइन तर उत्तम कुरा दिएर हामीलाई आशिषित बनाउन चाहनुहुन्छ प्रियहरू। परमेश्वरमा तपाईँले गुमाएका र तपाईँबाट हटेका हरेक कुराहरू तपाईँका लागि उपयुक्त थिएन र ती तपाईँका लागि हानिकारक थिए र त हटेर गए। तसर्थ प्रियहरू, सकारात्मक भएर उहाँको समयलाई पर्ख्यौँ।